सुवेदी। दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालमा निकै चर्चित अनुहार अर्जुन भुसाल दाई, जसले धेरै दिन दुखीलाई सहयोग गर्दै आउनुभएको छ। तर अचम्मको कुरा के छ भने अर्जुन दाईले यो परिवार जो आफै पीडामा छ, श्रीमानलाई ब्लड क्यान्सर छ, पैसाको अभावमा आर्थिक सहयोग खोजिरहेको छ, त्यस्ता व्यक्तिलाई अर्जुन दाईले घाउमा नुन छर्किनुभयो भन्ने आरोप लागेको छ। अर्जुन दाईले भिडियो मार्फत सहयोगको अपिल गरिदिन्छु र आफ्नो सामाजिक सञ्जालमा उक्त भिडियो राखेर सम्पूर्ण नेपाली माझ पुर्याइदिन्छु, तपाईहरू चितवन आउनुहोस् भनेर ती बिरामीलाई उनका परिवारलाई बोलाएर इन्टरभ्यू पनि लिनुभएछ। तर त्यो भिडियो उहाँले अहिलेसम्म पनि आफ्नो सञ्जालमा कतै राख्नु भएको छैन। तपाईँको पनि आफ्नो केही समस्या हुन सक्छ, तर तपाईँलाई हामीले विश्वास गरेको पात्र हो। ती पीडित परिवारलाई अन्य केही पत्रकारले पनि भिडियो बनाएर पोस्ट गरे बापत 15,000 रुपियाँ मागेका रहेछन्। कतै तपाईँ पनि त्यही स्तरको अभियन्ता त होइन भन्ने शङ्का गरेका छन् तपाईँका शुभचिन्तकहरूले।
यस्तो खालको न्युज मैले अर्जुन भुसालको बारेमा देख्दा र सुन्दाखेरि चाहिँ केही कुराहरू मलाई पनि बोल्न मन लाग्यो। फर्स्ट अफ अल त अर्जुन भुसाल यस्तो खालको मान्छे हो जस्तो मलाई लागेन, किनभने दुखी पीडितहरूलाई राति 12-1 बजे पनि उनले उद्धार गरेको हामीले भिडियोहरू मार्फत देखेका छौँ। कतिपय व्यक्तिहरूले भन्नुभएको छ आफ्नो स्वार्थको लागि उसले भिडियो बनाउँछ भनेर। स्वार्थ त यहाँ कसमा छैन, कुन चाहिँ व्यक्तिमा स्वार्थ छैन? केही गरेर अगाडि बढिरहेको छ भने मान्छेहरूले अनेकन आक्षेप त लगाउँछ नै। अब जुन पीडित व्यक्ति आफ्नो समस्या लिएर अर्जुन भुसालको अफिससम्म पुग्नुभयो भनौँ न, उनले उनको कुरा सुनेर भिडियो निर्माण गरे तापनि जुन पीडित व्यक्ति हो उनको बारेमा ब्याकग्राउन्ड नबुझिकन सायद प्रसारण गरिँदैन होला पनि, मलाई त्यस्तो लाग्छ है। उनले आफ्नो व्यक्तिगत समस्या अर्जुन भुसालको अफिसमा गएर सुनाए तापनि, त्यो सुनाएको भिडियो निर्माण भए तापनि उनको ब्याकग्राउन्डलाई पनि बुझ्न आवश्यकता छ नि त। बुझेर मात्र प्रसारण गरिन्छ कि जस्तो लाग्छ मलाई। होइन, झ्वाप्पै मेरो समस्या उनले सुने, भिडियो बनाए, पोस्ट गरेनन् भनेर त्यसरी हो हल्ला मचाउनु भन्दा पूर्व अर्जुन भुसालको पनि पर्सनल लाइफ छ, अर्जुन भुसालको पनि घर परिवारप्रति जिम्मेवारी छ। केही समस्या, केही कारणले गर्दाखेरि उनले फोन रिसिभ नगरेको हुनसक्छ, केही रिजनले गर्दाखेरि उनले त्यो भिडियोलाई प्रसारण गर्न नसकेको हुनसक्छ नि त। अहिले आएर नाना थरीको न्युज अर्जुन भुसालको बारेमा बनाउनुभन्दा पूर्व के बुझौँ न त, अर्जुन भुसाल किन उनले फोन रिसिभ गरेनन्, किन उनले भिडियो प्रसारण गरेनन्, केही न केही त रिजन होला नि त। अब मान्छेले ए पैसा खान पाएन त्यही भएर पो हो कि भिडियो प्रसारण नगरिदिएको अनेक अनेकन भनेका छन् क्या। यसरी अरूमाथि लालछाना लगाउनुभन्दा पूर्व अहिले भर्खर भर्खरै उनको श्रीमती पनि सुत्केरी भएकी छिन्, अपरेसन भएर बच्चा जन्मिएको छ, कति पीडा हुन्छ, एउटा श्रीमानको कर्तव्य पनि त उनले निभाउन जरुरी छ नि त। यो समयमा प्रेग्नेन्ट भएको समयमा उनले आफ्नो श्रीमतीलाई समय दिन नसकेको कुरा पनि हामीले देखेका थियौँ। भिडियो मार्फत उनले भनेका थिए, मैले श्रीमतीलाई यस्तो अवस्थामा पनि लाइक समय दिन सकेको छैन, म दुखी पीडितकै लागि हिँडिरहेको छु भनेर एउटा भिडियो पनि देखेका थियौँ अर्जुन भुसाल भाइको। र अहिले सुत्केरी भएको अवस्थामा त केही समय उनलाई पनि दिनुहोस् न, जिम्मेवारी छ नि त परिवारप्रति। खालि हामी दुखी पीडित हौ, हाम्रो लागि मात्र गरेन अर्जुन भुसालले भनेर स्वार्थीपन नदेखाउनुहोस् के। तपाईँको भिडियो निर्माण भयो होला, प्रसारण भएन, केही न केही रिजन हुनसक्छ भनेर धैर्य धारण हुनुहोस् न। क्या गजब छ यार, मान्छे 2 दिन आफ्नो समस्याले सामाजिक सञ्जालमा उपस्थित हुन सकेन भने नाना थरीका लालछनाहरू लगाएर उसलाई बदनाम गर्ने काम चाहिँ रोकौँ के। म चाहिँ त्यो भन्न चाहन्छु। तपाईँ साँच्चीकै पीडित हुनुहुन्छ भने अरू अरू मिडिया पनि छन्, अर्जुन भुसालकैबाट प्रसारण हुनुपर्छ र अर्जुन भुसालले हाम्रो भिडियो बनायो, प्रसारण गरेन, पोस्ट गरेन सामाजिक सञ्जालमा भनेर अनेकन लालछना चाहिँ लगाउन मिल्दैन। तपाईँ पीडित हुनुहुन्छ, अरू पनि मिडिया छ, त्यहाँ पनि जानुहोस्। अर्जुन भुसालले पनि आफूले गरेको सहयोग चाहिँ आफूले सकेको सहयोग गर्नुहुनेछ, तर धैर्य धारण गर्नुहोस् न। उनको परिवारमा पनि केही न केही समस्या आएको हुनसक्छ, त्यही भएर उनले त्यो रिजनले पनि सामाजिक सञ्जालमा अहिले तपाईँको भिडियो पोस्ट गर्न नसकेको पनि हुनसक्छ र तपाईँको बारेमा बुझेर मात्र पोस्ट गर्न मनसाय बनाएको पनि हुनसक्छ क्या। सो त्यस कारणले गर्दाखेरि बी पोजिटिभ हुनुहोस्।
सहयोगको भावनामा जानुभयो, उत्तिखेरै सहयोग गरेन भनेर चाहिँ नतात्तिनुहोस् भन्न चाहन्छु पीडित पक्षलाई पनि। र त्यही हो साथीहरू, हजुरहरूको के छ राय सल्लाह कमेन्ट बक्समा लेख्नुहोला। मलाई चाहिँ यो न्युज कतै पनि मन परेन। So thanks for watching this video guys. तपाईँहरूलाई पनि केही भन्नु छ भने प्लिज कमेन्टमा लेखिदिनु होला। Good luck.